आजको दिन सरीसृप अर्थात् घस्रेर जमिनमा हिँड्ने जनावरहरूको पूजा अर्चना गरिने दिन हो। श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताको लागि समर्पित गरिएकाले यस दिन गरिएको पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ, जसमा अनन्त, वासुकी, शेष, पद्म, कम्बला, कारकोटाका, अस्वतरा, धृतराष्ट्र, शङ्खपला, कालिया, तक्षका र पिङ्गला पर्दछन्। यी सम्पूर्णलाई आजकै दिन पूजा अर्चना गरिन्छ।
यिनै नागहरू अंकित चित्र र डोराहरू लिएर ब्राह्मण पुरोहितहरू आआफ्नो जजमानको घरमा दैलोमा गाईको गोबर, दुबो र डोरो लिएर नाग टाँस्न पुग्दछन्। यसरी दैलो या मूल खाम्बोमा टाँसिएको नागको चित्रले विषालु जीवहरूबाट परिवारको वर्षभरि रक्षा गर्ने जनविश्वास छ। रक्षार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूलाई जजमानले गक्सी अनुसारको दक्षिणा, फलफूल र भोजन पनि गराउने चलन छ। नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेको राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुवाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने कार्य प्रारम्भ गरे र यसको लागि उनले महायज्ञ सुरु गर्दछन्, जसमा सिद्ध, ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षका बाहेकका अन्य सम्पूर्ण सर्पहरू त्यहीँ भस्म हुन्छन्। तर स्वर्गको इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसम्म आइपुग्छन्। यो देखेर सबै छक्क परे।
त्यसपछि तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्मजय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगित गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यसपश्चात आजकै दिन पुनर्जीवन पाएका हुन्। यस दिन नागदेवताको पूजा अर्चनाका लागि दुध, मिठाई, फूल अनि धान भुटेर तयार भएको लाभा अर्थात् भुटेर फूल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नागदेवताको प्रतिमा काठ या चित्रमा आजको दिन अर्थात् भुटेर फूल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नागदेवताको प्रतिमा काठ या चित्रमा आजको दिन पूजा गरिन्छ।